खै त्यो त
तपाईँको नातिलाई धेरै तडपाइरहेको छ त्यो।
त्यसरी देख्नु भएको छ भनेदेखि त हामीहरू त्यहीँ नै पुलिस प्रशासन लगेर जाने हो नि त।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो बिरु लिम्बू। आज हामी निर्भिक तामाङको खोजीमा छौँ। निर्भिक तामाङको आँखी पनि आउनुभएको छ हामीसँग मिडियामा।
भुँडी ननिकाल्नुहोस् है भुँडी।
नमस्ते लासो।
हुन्छ हुन्छ।
हजुर, निर्भिक तामाङको हजुरबा हुनुहुन्छ, शुभ नाम?
फ्याफुला हजुर, अब सेवारो। हजुर, म शुभ नाम मेरो गोविन्द तामाङ हो, घर चाहिँ धरान हो मेरो। निर्भिक तामाङ हराएको चाहिँ त्यो बेपत्ता बनाइदिएको विषयमा चाहिँ अहिले आएको छु।
यहाँ आउनुभएको छ है। आउनुहोस् न, माताजीकोमा आउनुभएको छ।
हजुर
दर्शक, यहाँ माताको घरमा आउनुभएको छ, शिवशक्ति माताको घरमा आउनुभएको छ, निर्भिकको हजुरबा यहाँ आउनुभएको छ।
हजुर हजुर
अब हामी यहाँ माताको मन्दिरमा आएको छौँ। उहाँहरूले के के भन्नुहुन्छ जोखाना, माता र गुरु माताको चेला पनि हुनुहुँदो रहेछ।
हजुर हजुर
लासो नमस्कार।
नमस्कार सर।
नमस्कार, जय शम्भु।
ल हजुरहरूले अब निर्भिक तामाङको हजुरबा यहाँ आउनुभएको छ, शिवशक्ति माताकोमा आउनुभएको छ। यहाँनिर चाहिँ यो दुधे भन्ने ठाउँमा यहाँको मन्दिरमा यहाँले उहाँको नातिको चाहिँ जोखानाहरू के कस्तो आउँछ, यहाँहरूको तन्त्र मन्त्र मुन्धुमबाट निकालिदिनु पर्यो है माताजी भनेर आयौँ। ल
हो।
अहिले मैले बोलेको पनि छैन।
अब म के भन्नु हौ, हजुरको त शरणमा परे, पाउमा परे माता देवी शिव माता महाशक्ति दिनुभयो, महाज्ञान दिनुभयो, तपाईँको पाउ परे म।
हुन्छ, म फोन गर्छु नि तपाईँलाई ल।
आजदेखि यो निर्भिक तामाङको हेर्नुहोस्। अब के भन्नु, मलाई लाज लाग्दैन, मलाई घिन लाग्दैन। म पञ्चभराती मिडियाकर्मी साथमा सात बाचा सात कसम शिव सतासी धाम साँची राखी, माइकन्या देवी साँची राखी, चिल्लागढ धाम साँची राखी म बोल्दैछु। पाथिभरा माता साँची, शिवजी साँची राखी, गढ देवी साँची राखी म बोल्दैछु। हेर्नुहोस्, अब यो हालमा चाहिँ तपाईँको कहाँ छ भने तपाईँको आफन्तले यसमा 6 जना छ। 6 जनामा तपाईँको 3 जना चाहिँ आफ्नै आफ्नै मान्छे छ र एकजना महिला छ है। त्यो महिला चाहिँ एकदम साह्रै चङ्खो। त्यो महिलालाई के गर्नुपर्छ भने प्रशासनमा जानुहोस्, प्रशासनले एकपल्ट त्यसलाई उँधो मुन्टो पारेर खुट्टा ठाडो पारेर पैतालामा 4 लट्ठी हान्नुहोस्, त्यसले आफै बग्छ। यति तपाईँ नियम कानुनमा जानुभयो भने तपाईँले पक्कै न्याय पाउनुहुन्छ, मिडियाकर्मीले पनि न्याय पाउनुहुन्छ र मिडियाकर्मीले खोज्दै कहाँ हो, के हो, कसो हो सबै खोज्दै गर्नुहुन्छ र तपाईँको प्रमाण जुटाउँछ। यति भन्दै म तपाईँहरूको लागि स्वागत गर्दैछु। र आज यो हराएको बालकलाई लगभग 6 देखि लिएर 7 महिना भइसक्यो, हो कि होइन भन्नुहोस्। हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। बिरु लिम्बुजी साथमा उहाँ इमासम्म थेवासम्म बुढी बोजू महानन्दा गुरुसँग महासाथमा लिएर उहाँ आउनु भएको छ र उहाँले पनि दर्शन गरेर आउनु भएको छ र गर्नुभएको छ पहिले योभन्दा अगाडि। र मैले के भन्छु भने उहाँलाई पनि उन्न प्रगति होस्, राम्रो शुभ लाभ होस् भन्दै म यो कुरालाई यहीँ शुभ बिदा माग्न चाहन्छु। र यो तपाईँको नातिलाई राम्रोसँगले कहाँ के हो कसो हो भन्छ भने उत्तरै छ त्यो बालक। तपाईँको हेरेन पानतले बिल्डिङ माथि लगेर कालो डरमा लगेर लुकाइरहेको छ। बिचरा एउटा कालो सिसा झ्यालबाट यसो बेला बेला हेर्छ। त्यो महिला भन्ने के भनौँ, आफ्नै मान्छे छ, आफ्नै निजे मान्छे छ है। त्यो तपाईँको पुत्रको काकी हो कि होइन भन्नुहोस्। मिडियाकर्मी साथमा लिएर प्रशासन साथमा लिएर जानुहोस्, तपाईँले न्याय पाउनुहुन्छ अवश्य। सत्य धरती माता आकाश कोटी 33 कोटी सीमित नाग नागिनीसँग म सोध्दै खोज्दै ल्याउँदैछु। भोलि गएर मेरो झुटो हुने छैन। बाचा बन्देशमा म गइरहनेछु।
गुरु, हामीले निर्भिक तामाङलाई अब कति समयसम्म भेट्न सक्छौँ होला त?
तपाईँको मैले भनिसकेँ नि अघि नै,
हजुर,
हजुरले प्रशासन लिएर जानुहोस्, हजुरले भन्दा पनि उहाँको पीडित पक्षले प्रशासन लिएर जानुहोस्।
निर्भिकको हजुरबाले लानु पर्यो।
त्यो महिलालाई कठोरमा समातेर तपाईँले होइन, प्रशासनले नियम कानुन नियमअनुसार चल्नुहोस्, त्यसलाई अवश्य नै उसले न्याय पाउँछ निरभिक तामाङले। र उहाँलाई धेरै न 5 वर्ष जेल हाल्नुहोस्। उहाँ धेरै न उत्तर छ, उत्तर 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 तपाईँको 40-50 किलोमिटर उत्तर राखेको छ है।
भनेपछि नेपालमा छैन अहिले निरभिक गुरुबा, के त्यो पनि एउटा जोखाना हेरिदिउँ न, नेपालमा निरभिक छ कि छैन?
हजुर, यो इन्डियामा पनि छैन, यो इन्डियामा छैन, यो इन्डियामा सब हाउडी भ्रम दुःख पाउनुभयो हजुरले होला, मलाई त थाहा छैन हजुर। आज फर्स्ट मिडियाकर्मीसँग बोल्न पाउन धेरै धेरै खुसी, शुभकामना लाभ गर्दछु म। हजुर, यो भनेको उत्तरै छ, उत्तरै छ। उत्तर जानुहोस् तपाईँ, एउटा ठुलो घर छ, 5 तले बिल्डिङ माथि जानुहोस् सर सर, त्यो घरदेखि अलिकति एउटा 4 5वटा घर आउँछ, 5वटा घरदेखि अलिकति भित्रपट्टि पर्छ एउटा गोरेटो बाटो आउँछ। त्यो गोरेटो बाटोमा तपाईँ अलिकति पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि तपाईँको अलिकति पश्चिमपट्टि जान्छ। पश्चिम जानुहोस्, उत्तर गएर पश्चिम जानुहोस्, त्यो मान्छे त्यो बालक अवश्य नै भेटिन्छ। तपाईँले चिच्याएको रुखो कराएको ललाइ फके गरेको सुन्नुहुन्छ र ओहो को हो के हो कसो भन्दै त्यो मान्छे पनि तडपिन्छ। हेर्नुहोस्, त्यो मान्छे तडपिन्छ।
भनेपछि निर्भिकलाई हामी कति समय पछाडि भेट्न सक्छौँ त अब निरभिक तामाङलाई?
हजुर, निरभिक तामाङलाई लगभग मैले यही
मलाई निकालौँ यता।
हाल आज भनेको 23 गते 24 गते आज है, आज 24 गते हो।
हजुर।
24 गतेदेखि लिएर तपाईँको यो असारैमा तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ।
उठेर
लगभग लाग्छ 30 वर्ष नै भन्छ हौ। अगाडि तपाईँले खोज्नुहोस्, यसलाई 30 वर्ष लाग्छ।
30 वर्ष
हजुर, ढिलो भयो भने नभए तत्कालै असारैभरिमा यो साउन नलागेको तपाईँले खोज्नु पनि तुरुन्त तपाईँले भेट्नुहुन्छ।
ढिलो भयो भने त लाग्छ त।
साउन नलागिकन असारमै खोजियो भने भेटिन्छ, सकुशल निर्भिकलाई भेट्न सकिन्छ।
हजुर हजुर, भेटिन्छ। हजुर हजुर,
अहिले यहाँ निर्भिकको हजुरबा पनि आउनुभएको छ। दर्शकबिन, हामी यति बेला निर्भिकको हजुरबा सहित अहिले यहाँ आएका छौँ। अहिले धरानबाट आउनुभएको छ बुवा। बुवा भन्नुहुन्थ्यो बिरु सर मेरो नाति खोजिराख्नु भएको छ, तपाईँलाई धन्यवाद भन्नुभएको छ। बुवा तपाईँको पनि दुई चारवटा केही छ प्रश्न भने सोधिदिनु होला गुरुलाई। मैले यो माइक तपाईँलाई दिएँ बुवा, गुरुलाई सोधिदिनु होला है बुवा, तपाईँको
ओम ओम
हो, तुरुन्तै भेटेन भने त के त्यो 3 वर्ष कि 30 वर्ष, यो त ग्यारेन्टीको साथ।
नातिको बारेमा, निर्भिकको बारेमा।
अनि हजुरले पनि यो त्यसरी देख्नु भएको रहेछ। अब हामीलाई तपाईँले चाहिँ साथ सहयोग दिनु पऱ्यो नि त हजुर। अब हामी त
हजुरको साथ सहयोग म फुल छु।
अन्जान छौँ, हामीहरू लाटो मूर्ख छौँ। अब त्यहाँसम्म पुग्ने वातावरण चाहिँ मिलाइदिनुहोस् न त हजुर।
हजुर, मैले भन्दा पनि प्रशासनसँग र
प्रशासन त उहाँहरूले त गरि नै राख्नु भएको छ है।
मिडियाकर्मी साथसँग म फुल सपोर्ट दिन तयारी छु।
अब उहाँहरूको चाहिँ साथ सहयोग त हामीले पाइ नै राखेको छौँ।
अलरेडी छु म, अलरेडी छु म, अलरेडी छु म।
यता यता
जहीँ पनि मलाई
प्रशासन सँगसँगै हजुरले पनि गएर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु। हजुरले हजुरको अब तपाईँले देख्नु भएको छ भने त्यति सहयोग चाहिँ हामीलाई गर्नु पर्यो हजुर। पुलिस प्रशासनले त अब गरि नै राख्नु भएको छ, उहाँहरूले साह्रो अहिले छपछप्ती खोजिरहेको अवस्थामा नभेट्दाखेरि त्यो चाहिँ यो
किन यो पल्टिन्छ?
केही
कुरो चाहिँ आयो।
स्क्रिन पल्टिरहेको
म हजुरहरूलाई के भन्छु भने
अब त्यो मान्छे कहाँ छ भन्ने कुरो हजुरलाई थाहा छ
टचै भएको छैन।
हेर्नुहोस्
भनेदेखि हजुरले नै गएर चाहिँ प्रशासन, हामी अब
यस्तो भयो अहिले होइन।
केही कुरा
विद्याकर्मी, अब हामी गएर चाहिँ खोजेर चाहिँ त्यो बच्चालाई निकाल्ने कोसिस गरौँ न।
हजुर, तपाईँहरूले र मिडियाकर्मी साथी भन्दा पनि प्रशासन साथीहरू र हजुरले निरभिक तामाङको हजुरबाले र मिडियाकर्मी साथीले फुल सपोर्ट दिनुभयो भने यसको लागि म ठाउँ बताइदिन्छु।
उता उक्नु न उता यता।
तपाईँ ठाउँ जानुहोस्, हामी जानु मिल्दैन, हामी गयौँ भने अलिकति तनाव हुन्छ।
हुँदैन हुँदैन तपाईँलाई तनाव किन हुँदैन भनेदेखि अब पुलिस प्रशासनसँगै भएपछि त हामी गार्जेन समेत भएपछि त तपाईँलाई त त्यस्तो अप्ठ्यारो पर्दैन, हामी पर्न दिँदैनौँ।
हेर्नुहोस् हजुर
किनभने निरभिक तामाङको लागि चाहिँ मरिमेट्ने त त्यहीँ पनि छ नि। एकजनाले लुकाएर दुईजना चारजना पाँचजनाले लुकाएर राखेछ भने अब तपाईँको अरूले त त्यसरी लुकाएको छैन।
हजुर हजुर
त्यो नलुकाउने जतिले त तपाईँलाई साथ सहयोग त दिइहाल्छ नि। अब पुलिस प्रशासन त तपाईँको उहाँको लागि चाहिँ निरभिक तामाङको लागि चाहिँ मरिरहेको अवस्थामा चाहिँ उहाँहरूले खोज्दा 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 पनि नभेटेको कारणले गर्दाखेरि तपाईँले त्यस्तो सहयोग गर्नुभयो भनेदेखि त पुलिस प्रशासनले पनि हजुरले चाहिँ मुरी मुरी धन्यवाद त दिने छ नि हजुर।
हजुर, तपाईँले ठिक सही कुरा भन्नुभयो, मैले म भन्दिनँ, म ठिक कुरा गर्नुभयो। हजुरको कुनै माता चेला देवी मन्दिरमा आएर तपाईँले भन्नुभयो यो कुरा।
बुवालाई पनि देखाउनु है, बुवालाई पनि देखाउनु,
तपाईँलाई म के भन्छु भने पहिलोचोटि हजुरले मिडिया बोलाएको धेरै धन्यवाद।
हजुर,
कुनै पनि हेर्नुहोस्, प्रशासन बिना हामीले हात पात, हामीले औँला पनि मुखले पनि बोल्नु हुँदैन, ठान्नु हुँदैन।
ट्याक्क बिस्तारै
प्रशासन त तपाईँको साथमै हुनेछ नि हजुर।
हेर्नुहोस् हजुर,
किन अब हजुर उहाँ हाम्रो प्रशासनकै चाहिँ विश्वासमा छौँ अहिलेसम्म।
प्रशासन भनेको हेर्नुहोस् केही छिनको लागि मात्रै हो। हेर्नुहोस् प्रशासन भनेको हेर्नुहोस्, अब मैले के भन्छु भने प्रशासनले प्रशासनलाई नै दबाब दिएको हुन्छ, मुठीमा लिएको कब्जामा लिएको हुन्छ।
हजुर,
म सत्य कुरा बोल्छु। र हजुरको एउटा महिलाले, त्यो महिलालाई तपाईँले दुई चर्का लाउनुहोस् त प्रशासनको अगाडि
होइन त्यो महिलालाई पनि दुई चड्कन हान्नु पनि आवश्यक परेन नि त हजुरले।
भन्नुहोस्।
छोराको विजय तामाङ हो।
मुखमै नलाउँदा नि आउँछ आउँछ।
हुन्छ, लाउँदा राम्रो।
हेरिहाल्छ।
हेर म के भन्छु भने गोविन्द तामाङ ग्लाहनको आज नाति हराएकोमा शुभ दिन शुभ बारमा आज म यो थान मन्दिरमा यो 9 तला 7 तला 3 तला 5 तला म खेली हिँड्ने डुली हिँड्ने म हिमासँग फेवासँग बुढी बोजू महारानी शिवजी पार्वतीसँग भातीभारा मातासँग गणेश देवीसँग खेली हिँड्ने म सात समुद्र खाइ हिँड्ने खेली हिँड्ने म महागुरु सद्गुरु म शुद्ध शाकाहारी।
बुवालाई पनि देखाउनु है, बुवालाई देखाउनु यता यता
म 6 महिना कोखमा उत्पन्न भएको थिएँ। मेरो झापा जिल्ला 5 गाची वार्ड नम्बर 4। हाल म 9 शिव 87 9 मा म छु। अहिलेदेखि म मेरो जनताहरूको लागि सेवा धर्म कर्म गर्दै आएको छु र सत्य सत्य देवी माताले मलाई उत्पन्न दुई चार बोलिदिनु भएको छ र त्यो बोली शब्द म बोल्दैछु। हेर्नुहोस्, मिडियाकर्मी सबैलाई मेरो प्रणाम छ, मेरो प्रणाम छ। दुई हमला 10 हमला जोडी मेरो सबैलाई मेरो नमस्कार छ, सर समाजलाई नमस्कार छ, माता भूमिलाई नमस्कार छ है। ओ ओम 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 हो, तपाईँको यो बाचा बन्धन पुरा हुँदै जान्छ।
हेलो, हजुर नमस्कार सर,
तपाईँले गर्दै जानुहोस्, तपाईँको मिडियाकर्मी साथमा लिएर जानुहोस् र सत्य सत्य देवी साँची राखिरहेको छु मैले।
आरामै छु सर म। कहाँ?
म देवीको अवतार भेरेको हो।
अहिले म त्यहीँ छु हजुर, इलाम त होइन, यहाँ झापामा छु सर।
6 महिना कोख लिएर 9 महिना कोख म माता भूमिमा आएको छु। म यो गोविन्द तामाङ ग्लानको आज नातिको लागि म ठुलो शनि ग्रह सङ्कटमा परेको हुनाले म आज उद्धार गर्दैछु।
त्यहाँ माताकोमा छु सर म। हजुर, बच्चाको लागि चाहिँ बल मागेको मैले।
हेर्नुहोस्, आज मिडियाकर्मीलाई कुनै पनि पाखण्डी, कुनै भूत प्रेत, कुनै प्रशासनले कुनै पनि केही हातकौडी लगाउने, कुनै शासन गर्ने नगरोस्, धम्की
हजुर, म त्यहीँ छु अहिले, बिहानै छ त्यो नानीको लागि चाहिँ गर्दैछु सर।
के गर्नु?
धम्की दादागिरी देखाउने नगरोस् र शान्ति मिलोस्। ओम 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 महागुरु।
हजुर, खै त्यो त थाहा भएन हौ सर, अहिले मैले बोलेको पनि छैन।
हो। अब म के भन्नु हौ, हजुरको त शरणमा परे, पाउमा परे माता देवी शिव माता महाशक्ति दिनुभयो, महाज्ञान दिनुभयो, तपाईँको पाउ परे म।
हुन्छ, म फोन गर्छु नि तपाईँलाई ल।
आजदेखि यो निरभिक तामाङको हेर्नुहोस्। अब के भन्नु, मलाई लाज लाग्दैन, मलाई घिन लाग्दैन। म पञ्चभराती मिडियाकर्मी साथमा सात बाचा सात कसम शिव सतासी धाम साँची राखी, माइकर्ने देवी साँची राखी, चिल्लागढ धाम साँची राखी म बोल्दैछु। पाथिभरा माता साँची, शिवजी साँची राखी, गढ देवी साँची राखी म बोल्दैछु। हेर्नुहोस्, अब यो हालमा चाहिँ तपाईँको नातिलाई धेरै तडपाइरहेको छ। त्यो नाति कहाँ छ भने तपाईँको आफन्तले यसमा 6 जना छ। 6 जनामा तपाईँको 3 जना चाहिँ आफ्नै आफ्नै मान्छे छ र एकजना महिला छ है। त्यो महिला चाहिँ एकदम साह्रै चङ्खो। त्यो महिलालाई के गर्नुपर्छ भने प्रशासनमा जानुहोस्, प्रशासनले एकपल्ट त्यसलाई उँधो मुन्टो पारेर खुट्टा ठाडो पारेर पैतालामा 4 लट्ठी हान्नुहोस्, त्यसले आफै बग्छ। यदि तपाईँ नियम कानुनमा जानुभयो भने तपाईँले पक्कै न्याय पाउनुहुन्छ, मिडियाकर्मीले पनि न्याय पाउनुहुन्छ र मिडियाकर्मीले खोज्दै कहाँ हो के हो कसो हो सबै खोज्दै गर्नुहुन्छ र तपाईँको प्रमाण जुटाउँछ। यति भन्दै म तपाईँहरूको लागि स्वागत गर्दैछु। र आज यो हराएको बालकलाई लगभग लगभग 6 देखि लिएर 7 महिना भइसक्यो, हो कि होइन भन्नुहोस्। हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। बिरु लिम्बूजी साथमा उहाँ इमासम्म थेवासम्म बुढी बोजू महानन्दा गुरुसँग महासाथमा लिएर उहाँ आउनुभएको छ र उहाँले पनि दर्शन गरेर आउनुभएको छ र गर्नुभएको छ पहिले योभन्दा अगाडि। र मैले के भन्छु भने उहाँलाई पनि उन्न प्रगति होस्, राम्रो शुभ लाभ होस् भन्दै म यो कुरालाई यहीँ शुभ बिदा माग्न चाहन्छु। र यो तपाईँको नातिलाई राम्रोसँगले कहाँ के हो कसो हो भन्छ भने उत्तरै छ त्यो बालक तपाईँको धेरै न पानतले बिल्डिङ माथि लगेर कालो डरमा लगेर लुकाइरहेको छ। बिचरा एउटा कालो सिसा झ्यालबाट यसो बेला बेला हेर्छ। त्यो महिला भन्ने के भन्नु, आफ्नै मान्छे छ, आफ्नै निजे मान्छे छ है। त्यो तपाईँको पुत्रको काकी हो कि होइन भन्नुहोस्। मिडियाकर्मी साथमा लिएर प्रशासन साथमा लिएर जानुहोस्, तपाईँले न्याय पाउनुहुन्छ अवश्य। सत्य धरती माता आकाश कोटी 33 कोटी सिमी नाग नागिनीसँग म सोध्दै खोज्दै ल्याउँदैछु। भोलि गएर मेरो झुटो हुने छैन। बाचा बाचा भन्दैसम्म म गइरहनेछु।
गुरु, हामीले निरभिक तामाङलाई अब कति समयसम्म भेट्न सक्छौँ होला त?
तपाईँको मैले भनिसकेँ नि अघि नै,
हजुर,
हजुरले प्रशासन लिएर जानुहोस्, हजुरले भन्दा पनि उहाँको पीडित पक्षले प्रशासन लिएर जानुहोस्।
निर्भीकको हजुरबाले लानु पर्यो।
त्यो महिलालाई कठोरमा समातेर तपाईँले होइन, प्रशासनले नियम कानुन नियम अनुसार चल्नुहोस्, त्यसलाई अवश्य नै उसले न्याय पाउँछ निरभिक तामाङले। र उहाँलाई धेरै न 5 वर्ष जेल हाल्नुहोस्। उहाँ धेरै न उत्तर छ, उत्तर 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 तपाईँको 40-50 किलोमिटर उत्तर राखेको छ है।
भनेपछि नेपालमा छैन अहिले निरभिक गुरुबा, के त्यो पनि एउटा जोखाना हेरिदिउँ न, नेपालमा निरभिक छ कि छैन?
हजुर, यो इन्डियामा पनि छैन, यो इन्डियामा छैन, यो इन्डियामा सब हाउडी भ्रम। दुःख पाउनुभयो हजुरले होला, मलाई त थाहा छैन हजुर। आज फर्स्टपट्टि मिडियाकर्मीसँग बोल्न पाउँ धेरै धेरै खुसी, शुभकामना लाभ गर्दछु म। हजुर, यो भनेको उत्तरै छ, उत्तरै छ, उत्तर जानुहोस् तपाईँ, एउटा ठुलो घर छ, पाँच तले बिल्डिङ माथि जानुहोस् सर सर, त्यो घरदेखि अलिकति एउटा चारवटा पाँचवटा घर आउँछ। पाँचवटा घरदेखि अलिकति भित्रपट्टि पर्छ एउटा गोरेटो बाटो आउँछ। त्यो गोरेटो बाटोमा तपाईँ अलिकति पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि तपाईँको अलिकति पश्चिमपट्टि जान्छ। पश्चिम जानुहोस्, उत्तर भएर पश्चिम जानुहोस्, त्यो मान्छे त्यो बालक अवश्य नै भेटिन्छ। तपाईँले चिच्याएको रुखो कराएको ललाइ फके गरेको सुन्नुहुन्छ र ओहो को हो के हो कसो भन्दै त्यो मान्छे पनि तडपिन्छ। हेर्नुहोस्, त्यो मान्छे तडपिन्छ।
भनेपछि निर्भिकलाई हामी कति समय पछाडि भेट्न सक्छौँ त अब निर्भिक तामाङलाई?
हजुर, निर्भिक तामाङलाई लगभग मैले यही
मलाई निकालौँ यता।
हाल आज भनेको 23 गते 24 गते आज है, आज 24 गते हो।
हजुर।
24 गतेदेखि लिएर तपाईँको यो असारैमा तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ।
उठेर
लगभग लाग्छ 30 वर्ष नै भन्छ। अगाडि तपाईँले खोज्नुहोस्, यसलाई 30 वर्ष लाग्छ।
30 वर्ष
हजुर, ढिलो भयो भने नभए तत्कालै असारैभरिमा यो साउन नलागिकन तपाईँले खोज्नु भने तुरुन्त तपाईँले भेट्नुहुन्छ।
ढिलो भयो भने त लाग्छ त।
साउन नलागिकन असारमै खोजियो भने भेटिन्छ, सकुशल निर्भिकलाई भेट्न सकिन्छ।
हजुर हजुर भेटिन्छ। हजुर हजुर
अहिले यहाँ निर्भिकको हजुरबा पनि आउनुभएको छ। दर्शकबिन, हामी यति बेला निर्भिकको हजुरबा सहित अहिले यहाँ आएका छौँ। अहिले धरानबाट आउनुभएको छ बुवा। बुवा भन्नुहुन्थ्यो बिरु सर मेरो नाति खोजिराख्नु भएको छ, तपाईँलाई धन्यवाद भन्नुभएको छ। बुवा तपाईँको पनि दुई चारवटा केही छ प्रश्न भने सोधिदिनु होला गुरुलाई। मैले यो माइक तपाईँलाई दिएँ बुवा, गुरुलाई सोधिदिनु होला है बुवा,
ओम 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 ओम
तपाईँको नातिको बारेमा, निर्भिकको
ओम
तुरुन्तै भेटेन भने त के त्यो 3 वर्ष कि 30 वर्ष, यो त ग्यारेन्टीको साथ।
बारेमा।
अनि हजुरले पनि यो त्यसरी देख्नु भएको रहेछ। अब हामीलाई तपाईँले चाहिँ साथ सहयोग दिनु पऱ्यो नि त हजुर। अब हामी त
हजुरको साथ सहयोग म फुल छु।
अन्जान छौँ, हामीहरू लाटो मूर्ख छौँ। अब त्यहाँसम्म पुग्ने वातावरण चाहिँ मिलाइदिनुहोस् न त हजुर।
हजुर, मैले भन्दा पनि प्रशासनसँग र
प्रशासन त उहाँहरूले त गरि नै राख्नु भएको छ है।
मिडियाकर्मी साथसँग म फुल सपोर्ट दिन तयारी छु।
अब उहाँहरूको चाहिँ साथ सहयोग त हामीले पाइ नै राखेको छौँ।
अलरेडी छु म, अलरेडी छु म।
निकाल्नु यता यता
प्रशासन सँगसँगै हजुरले पनि गएर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु।
दाइ पनि मलाई
हजुरले हजुरको अब तपाईँले देख्नु भएको छ भने त्यति सहयोग चाहिँ हामीलाई गर्नु पऱ्यो हजुर। पुलिस प्रशासनले त अब गरि नै राख्नु भएको छ, उहाँहरूले साह्रो अहिले छपछप्ती खोजिरहेको अवस्थामा नभेट्दाखेरि त्यो चाहिँ यो कुरो चाहिँ आयो।
किन यो पल्टिन्छ? ठोकियो भने स्क्रिन पल्टिरहेको
म हजुरहरूलाई
अब
टच गऱ्यो भने त्यस्तो हुन्छ।
के भन्छु भने
त्यो मान्छे कहाँ छ भन्ने कुरो हजुरलाई थाहा छ
टचै भएको छैन,
हेर्नुहोस्
भनेदेखि हजुरले नै गएर चाहिँ प्रशासन, हामी अब मिडियाकर्मी अब हामी गएर चाहिँ खोजेर चाहिँ त्यो बच्चालाई निकाल्ने कोसिस गर्नु न।
यस्तो भइरह्यो अहिले होइन।
हजुर, तपाईँहरूले र मिडियाकर्मी साथी भन्दा पनि प्रशासन साथीहरू र हजुरले निर्भिक तामाङको हजुरबाले र मिडियाकर्मी साथीले फुल सपोर्ट दिनुभयो भने यसको लागि म ठाउँ बताइदिन्छु।
उता निकाल्नु, उभिनु न उता
तपाईँ ठाउँ जानुहोस्, हामी जानु मिल्दैन, हामी गयौँ भने अलिकति तनाव हुन्छ।
हुँदैन हुँदैन तपाईँलाई तनाव किन हुँदैन भनेदेखि अब पुलिस प्रशासनसँगै भएपछि त हामी गार्जेन समेत भएपछि त तपाईँलाई त त्यस्तो अप्ठ्यारो पर्दैन, हामी पर्न दिँदैनौँ।
हेर्नुहोस् हजुर
किनभने निर्भिक तामाङको लागि चाहिँ मरिमेट्ने त त्यहीँ पनि छ नि। एकजनाले लुकाएर दुईजनाले चारजना पाँचजनाले लुकाएर राखेछ भने अब तपाईँको अरूले त त्यसरी लुकाएको छैन।
हजुर हजुर
त्यो नलुकाउने जतिले त तपाईँलाई साथ सहयोग त दिइहाल्छ नि। अब पुलिस प्रशासन त तपाईँको उहाँको लागि चाहिँ निर्भिक तामाङको लागि चाहिँ मरिरहेको अवस्थामा चाहिँ उहाँहरूले खोज्दा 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 पनि नभेटेको कारणले गर्दाखेरि तपाईँले त्यस्तो सहयोग गर्नुभयो भनेदेखि त पुलिस प्रशासनले पनि हजुरले चाहिँ मुरी मुरी धन्यवाद त दिने छ नि हजुर।
हजुर, तपाईँले ठिक सही कुरा भन्नुभयो, मैले म भन्दिनँ, म ठिक कुरा गर्नुभयो। हजुरको कुनै माता चेला देवी मन्दिरमा आएर तपाईँले भन्नुभयो यो कुरा।
बुवालाई निकाल्नु है, बुवालाई पनि निकाल्नु।
तपाईँलाई म के भन्छु भने पहिलोचोटि हजुरले मिडिया बोलाएको धेरै धन्यवाद।
हजुर
कुनै पनि हेर्नुहोस्, प्रशासन बिना हामीले हात पात, हामीले औँला पनि मुखले पनि बोल्नु हुँदैन, ठान्नु हुँदैन।
बिस्तारै।
प्रशासन त तपाईँको साथमै हुनेछ नि हजुर, किन अब हजुर उहाँ हाम्रो प्रशासनकै चाहिँ विश्वासमा छौँ अहिलेसम्म।
हेर्नुहोस् हजुर, प्रशासन भनेको हेर्नुहोस् पृथ्वीको लागि मात्रै हो। हेर्नुहोस्, प्रशासन भनेको हेर्नुहोस्, अब मैले के भन्छु भने प्रशासनले प्रशासनलाई नै दबाब दिएको हुन्छ, मुठीमा लिएको, कब्जामा लिएको हुन्छ।
हजुर
म सत्य कुरा बोल्छु। र हजुरको एउटा महिलाले, त्यो महिलालाई तपाईँले दुई चर्का लाउनुहोस् त प्रशासनको अगाडि।
होइन, त्यो महिलालाई पनि दुई चड्कन हान्नु पनि आवश्यक परेन नि त। हजुरले त्यसरी देख्नु भएको छ भनेदेखि त हामीहरू त्यहीँ नै पुलिस प्रशासन लगेर जाने हो नि त, कुरो त त्यो हो नि हजुर।
हजुर।
अब किन त्यो महिलालाई?